भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा करिब 5000 यात्रुले सेवा लिएका छन्। विमानस्थल प्रशासनका अनुसार भैरहवाबाट विदेश उड्ने भन्दा विदेशबाट भैरहवा आउने यात्रुको संख्या उल्लेख्य रहेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार नोभेम्बर 3 अर्थात् कार्तिक 9 गतेदेखि डिसेम्बर 3 अर्थात् मङ्सिर 9 गतेसम्म 4771 यात्रुले अन्तर्राष्ट्रिय उडानको सेवा लिएका हुन्। एक महिनामा भैरहवाबाट 2238 यात्रु विदेश उडेका छन् भने 2533 यात्रु अवतरण गरेका छन्। भैरहवामा एक महिनाको अवधिमा 78 उडान र 78 अवतरण भएको विमानस्थल प्रशासनले जनाएको छ। भैरहवामा आयोजित मन्त्रीस्तरीय छलफलका क्रममा महाप्रबन्धक तिवारीले एक महिनाको अवधिमा जजिरा एयरले सबैभन्दा धेरै यात्रुलाई सेवा दिएको बताउनुभयो। उहाँका अनुसार जजिराले 3034 जना यात्रुलाई भैरहवाबाट सेवा दिएको छ। दोस्रो नम्बरमा रहेको फ्लाइ दुबईले 1132 यात्रुलाई सेवा दिएको छ। सबैभन्दा धेरै उडान भने फ्लाइ दुबईले गरेको छ। त्यस्तै थाई एयर एसियाले 447 यात्रुलाई सेवा दिएको छ। विमानस्थलमा सिधा उडान गर्ने एयरलाइन्सको उडान अवतरण संख्या कम भए पनि काठमाडौँसँग जोडेर उडान गरिरहेका एयरलाइन्सको भन्दा धेरै यात्रु बोकेको उहाँले जानकारी दिनुभयो। पर्यटकीय उद्देश्यले भन्दा श्रम गन्तव्यमा उडान गर्ने यात्रु उल्लेखनीय रहेको र धेरै यात्रुको छनौटको गन्तव्य भने कुवेत रहेको महाप्रबन्धक तिवारीले बताउनुभयो। छलफलका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अन्तर्राष्ट्रिय उडानलाई दीर्घकालीन बनाउने गरी सरकारले गृह कार्य गरिरहेको बताउनु भएको थियो। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भए पनि विदेश जाने यात्रुका लागि आवश्यक प्रक्रिया पूरा गर्न श्रम, भिसा, मेडिकल, म्यान पावर कम्पनीका कार्यालय स्थापना भएका छैनन्। पर्यटन मन्त्री पाण्डेले विमानस्थलको दिगो सञ्चालनमा सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। श्रम मन्त्री भण्डारीले यात्रुका लागि सहज रूपमा मेडिकल जाँच र वैदेशिक रोजगार सेवाको व्यवस्था गरी श्रम स्वीकृतिलाई सहज बनाउन सरकारले तयारी गरिरहेको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको विकल्पका रूपमा मात्रै नभएको भन्दै यो विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सहयोग गर्ने उहाँले बताउनुभयो। श्रम मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा कानुनी व्यवस्थामा गर्नुपर्ने परिमार्जन लगायतका प्रक्रिया समेत अघि बढेको जानकारी गराउनु भएको थियो। छलफलमा सहभागीले विमानस्थलको दिगो सञ्चालनमा जोड दिँदै भैरहवाबाट सिधा उडानलाई प्राथमिकता दिनुपर्ने, न्यून भिजिबिलिटीमा अवतरणको विकल्प प्रणालीको अवलम्बन लगायतका विषयमा विभिन्न सुझाव दिएका थिए।